फेरि हामी आज तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि हाम्रो माझ श्रम संस्कृति पार्टीबाट आज हाम्रो माझ व्यक्तित्वहरू हुनुहुन्छ र आज हामी यो पार्टी कहाँ पुग्यो, यो पार्टीलाई के हुँदैछ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। विशेष गरी हर्क साम्पाङ लगायतका टिम जो सांसदमा हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ लेटेस्ट, यसबारे हामीलाई उहाँले जानकारी गराउनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
नमस्ते। आराम हुनुहुन्छ?
जय श्रमदान, जय श्रमदाता।
आराम हुनुहुन्छ?
एकदम आराम सर, एकदम आराम।
अनि अचेल हजुरहरू केमा व्यस्त हुनुहुन्छ?
हामी अब देशको बारेमा, राष्ट्रको बारेमा, समाजका बारेमा एउटा आवाज उठाउँदैछौँ। हामीले श्रमदानलाई देशभरि फैलाउनुपर्छ भन्ने हिसाबले लागिराखेका छौँ। अनि श्रम संस्कृति पार्टी अब सीमित पूर्व मात्र होइन, पश्चिमतिर पनि जानुपर्छ। हुम्ला जुम्लामा पनि श्रम संस्कृति पार्टीको ऊ हुनुपर्छ, जमात बन्नुपर्छ, श्रमदान गर्ने ठाउँ त्यहाँ पनि निर्माण गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीलाई अब सिङ्गो देशभरि नै
श्रम अभियान
दौराहा गर्नुपर्छ भन्ने हिसाबमा हामी श्रमदान गरिरहेका
हजुर, अहिले पार्टीको अवस्था कस्तो छ त अहिले?
छौँ। एकदम झन् चम्किँदैछ के, डायमन्डहरू
हजुर,
मजबुत भइरहेछ, एकदम बलियो हुँदैछ।
हिराहरू छन् नि, चम्किँदैछ, अगाडि बढ्दैछ। जनता नबुझ्नेहरूले बुझ्दैछन्, नस्वीकार्नेहरूले स्वीकार्दैछन्, सही नमान्नेहरूले सही मान्दैछन्, श्रमदानमा जोडिँदैछन्।
अगाडि बढ्दैछ।
जेनजी पुस्ताले हर्कराज साम्पाङ सही रहेछ भन्ने सोध्दैछन्। त्यसैले जेनजी पुस्ताहरूको ढुकढुकी बन्दैछन्, युवाहरूको ढुकढुकी श्रम संस्कृति बन्दैछ।
हजुर,
अनि कर्णालीमा पनि श्रम संस्कृति उदयमान हुँदैछ। मेरो गृह जिल्ला हुम्लामा पनि श्रम संस्कृति सङ्गठन विस्तार हुँदैछ। समग्र देशभरि नै श्रम संस्कृति पार्टी मार्फत अब देश बन्छ भन्ने कुराहरू हरेकको बच्चादेखि वृद्धसम्म त्यो विचार हामी सम्प्रेषण गर्दैछौँ।
अब हर्कवाद भने के हो? हर्कवाद भने के हो? श्रम संस्कृति नै हो कि अरू नै हो?
हजुर
हर्कवाद तपाईँले पढ्नु भएको छ?
हजुर हजुर हजुर। हर्कवाद भनेको सर्टकटमा के हो भने तिनवटा चिज छ, प्रकृति र प्रविधि र संस्कृतिको संयोजन र संयोजन समुचित र उपयोग गरेर त्यसलाई विकास गर्ने भन, उसको प्रयोग गर्ने एउटा दर्शन हो।
प्रकृति, समृद्धि,
त्यस कारण हर्कवादले के भन्छ भने यो देशमा, यो समाजमा देश सुहाउँदो श्रम गरेर देश बन्छ, देशको माटोबाट विचार उत्पादित गर्नुपर्छ भन्ने हिसाबले देशलाई नै एउटा प्रमुख रूपमा मान्छ हर्कवादले।
अब तपाईँहरूको के छ त राय? अब नेपाल धेरै अगाडि बढिसकेको त छ, तर अब नेपाल अलिक मिचिएको पनि छ, किनभने अब बालन सरकारले पनि मिच्न थाल्यो नेपाललाई, मोदी सरकारले पनि मिच्न थाल्यो, उल्टो भारतको जमिन नेपालले मिच्यो भन्ने कुरा आयो। यसलाई तपाईँको पार्टीले कसरी हेर्छ?
समग्रमा अहिलेका प्रधानमन्त्री बालेन सरकार होइन, यिनलाई बालेन सरकार भन्दै गर्दा फेरि यो देशको स्वाधीनतामाथि, यो देशको निष्ठामाथि ठुलो आँच आउँछ। नेपाल सरकार भन्नुपर्छ होइन त, यो बालेन सरकार त होइन, नेपाल सरकार भन्नुपर्छ। हो, नेपाल सरकारले यो देशको सीमालाई पूर्व पश्चिम काँगडा टिस्टासम्म ग्रेटर नेपाल बनाउने भनेर आफू महानगरपालिका हुँदै गर्दा आफ्नो पक्षमा एउटा ग्रेटर नेपालको झन्डा, ग्रेटर नेपालको नक्सा राख्ने मान्छे प्रधानमन्त्रीज्यू अहिले देशको प्रधानमन्त्री भइसकेपछि नेपालको सार्वभौम भूमि अथवा सार्वभौम निकाय संसद भवनको रोस्टममा गएर नेपालले पनि भारतको सीमा मिचेको छ भनेर यो देशको शिर, यो देशको निष्ठा, यो देशको स्वाधीनतामाथि ठुलो आँच गर्नुभएको छ। यो कुरा जनताले बुझेका छन्, अबको पुस्ताले बुझेका छन्, नयाँ पुस्ताले बुझेका छन् र बुझ्नुपर्छ भन्ने सन्देशले उहाँले गलत
हजुर, अब हामीले बिस्तारै अब हर्क साम्पाङज्यूले चाहिँ बजेटको बारेमा पनि प्रश्न उठाउनु भएको छ, त्यो जायज छ। साथसाथै अब अहिले चाहिँ तपाईँहरूको पार्टीबाट बाँदर आतङ्कको लागि पनि अब केही पहल गर्ने कुराहरू छ, के छ अहिले यो त्यो कहाँ पुग्यो पहल गर्ने कुरा कहाँ पुग्यो?
बाँदर आतङ्क, बाँदरहरूलाई हाम्रो हर्कराज साम्पाङले भन्नुहुन्छ नि, यदि मान्छेलाई पनि यदि खल्टीमा पैसा छैन भने, भोग लागेको छ भने भोग मेटाउनको लागि जङ्गल पस्नुपर्छ, त्यस्तो किसिमको यो देशको प्रकृति हुनुपर्छ, प्रकृति दिएको छ भन्नुहुन्छ के। हाम्रो मुख्य टार्गेट भनेको बाँदरलाई पर्याप्त पुग्ने त्यो अन्नबाली, पर्याप्त बन्ने फलफुल जङ्गलमा उत्पादन गर्नुपर्छ भन्ने कुरा हो।
होइन, तपाईँले जङ्गलमा उत्पादन गरे पनि बाँदरको जनसङ्ख्या धेरै भइसक्यो।
जङ्गल जतिसुकै जनसङ्ख्या भए तापनि
नेपालभरि बाँदरको आतङ्क कसरी भयो? नेपालभरि यसरी बाँदरको जनसङ्ख्या कसरी बढ्यो त? पहिला यति धेरै जनसङ्ख्या थिएन।
नेपालभरि नै वृक्षारोपण गर्ने हो भने, नेपालभरि नै फलफुल लगाउने हो भने
होइन, त्यो लगाउनु भयो त झन् बढ्ने भयो नि जनसङ्ख्या।
किन यस्तो नि सर, त्यो हाम्रो निचोड भनेको हाम्रो श्रम संस्कृति पार्टीको दर्शनले एउटा कृमिलाई पनि मार्नु पर्दैन भन्छ के।
त्यो त झन् बाँदरको जनसङ्ख्या बढाउने कुरा भयो।
जनताका आवाज फरक हुन्, फेरि जनताका आवाजहरू फरक हुन्।
होइन, अहिले तपाईँको जुन बाँदरको कुरा छ नि, बाँदरको अहिले समस्या भएको छ।
त्यो जनताले राज्यले त्यसको
त्यो जङ्गलमा तपाईँले फलफुल गऱ्यो भने त यसको झन् प्रवर्धन, झन् जनसङ्ख्या बढी भयो, जनसङ्ख्या बढ्ने भयो।
होइन, उहाँहरूले खाना नपाएर बाहिर आया त हो नि होइन।
त्यसको लागि त मार्नै पर्यो, बरु मार्नै उचित होला। किनभनेदेखि अब तपाईँको बाँदर आतङ्कको कारणले गर्दाखेरि भोजपुरको रामप्रसाद राई गाउँपालिकाको है तपाईँको अहिले लगभग लगभग 60-65 घर चाहिँ तपाईँको बसाइ सरिसक्यो क्या,
अब
हजुर
तराईतिर झरिसक्यो क्या, इटौरीतिर धरानतिर झरेर चाहिँ तपाईँको सानोतिनो एउटा छाप्रो बारेर बसिरहेको छ क्या बाँदर।
हजुर।
किनकि दिन प्रतिदिन बाँदर आतङ्ककै कारणले गर्दाखेरि तपाईँको गाउँ रित्तिँदै गएको छ क्या, एकदम घोर समस्या भइरहेछ क्या यो चाहिँ। किनभने त्यसको लागि चाहिँ तपाईँलाई बाँदर चाहिँ मार्नै पर्छ। मेरो व्यक्तिगत विषयमा, व्यक्तिगतमा एउटा सामाजिक विषयमा म भन्न चाहन्छु।
अनि तपाईँले निकै कडा कुरा गर्नुभयो फेरि यहाँ त।
उहाँ भोजपुरको उहाँले आफै पीडा भोग्नु भएको छ नि त, होइन र?
किनकि यो पीडा छ नि त, भोगेको प्रत्यक्ष भोगेको छ नि त।
उहाँले
किनकि गाउँको पीडा त हामीलाई थाहा छ नि त, किनकि गाउँमा हुर्केको, गाउँमा खेलेको
अनि गाउँका मान्छेहरू किन यहाँ उत्रिँदैनन् त? खोइ त न्याय माग्न आएको गाउँले।
होइन। यस्तो छ तपाईँको चाहिँ अब गाउँको मान्छेहरू एकदम सोझा साझा हुन्छ होइन,
गाउँको मान्छे न्याय माग्ने हो कि गाउँ छोडेर चाहिँ तराईतिर भाग्ने हो त?
यस्तो छ। फेरि तपाईँको
त्यो त जनावरसँग चाहिँ मान्छे हारेको जस्तो देखियो। जनावरलाई कन्ट्रोल गर्नुपर्ने, जनावरलाई म्यानेज गर्नुपर्ने, जनावरमाथि अधिकार गर्नुपर्ने,
त्यही त भएर संसद, त्यही भएर त तपाईँको सदनमा कुरा उठाइराख्नु भएको छ त हाम्रो ध्रुव राई, माननीय ध्रुव राईज्यूले। त्यो लागु हुनु पऱ्यो कि, व्यवहारमा लागु हुनु पऱ्यो कि साँच्चीकै। तर यहाँ तपाईँको यहाँ यो के अरे माइतीघर मण्डलामा बाँदर मार्नु हुँदैन, के अरे यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्नुहुन्छ नि, उहाँहरूलाई त्यो गाउँको समस्या र पीडा होइन केही पनि थाहा छैन क्या, के हो त केही थाहा छैन। यहाँ पशुपति, स्वयम्भू, बुढानीलकण्ठतिरको त बाँदरहरू देखेर चाहिँ ए माया दया तपाईँको, हामी पनि एनिमल के अरे एनिमल लभरै हो के, तर हामीले कस्तो भने तपाईँको गाउँको बाँदर र यहाँको डिफ्रेन्ट फरक छ क्या। तिनीहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ समस्या छ, लास्टै समस्या बनाइरहेको छ क्या। त्यसलाई चाहिँ अब मेरो विचारमा चाहिँ तपाईँको मार्नै पर्छ एकदम। म चाहिँ तपाईँको हाम्रो सांसदको लागि चाहिँ तपाईँको 100% 200% म चाहिँ सपोर्ट गर्छु।
व्यवस्थापन गर्नको लागि मार्न पनि आवश्यक भयो।
व्यवस्था।
सबैलाई त होइन, तर त्यसको जनसङ्ख्यालाई अलिकति कन्ट्रोल गर्नको लागि होइन मार्ने अथवा बन्ध्याकरण गर्ने केही न केही टेक्निक त लाउन पर्यो,
हजुर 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 हजुर
टेक्निक
हजुर हजुर।
होइन?
मुख्य हर्कवादले श्रम संस्कृति पार्टीको दर्शन भनेको कुनै पनि झिँगा कमिलालाई समेत पनि मार्न पाइँदैन के, उनलाई के गर्नुपर्छ? त्यसकारण त जङ्गलमा हामी रुख बिरुवा रोप्दैछौँ नि त, रुख बिरुवाहरू रोप्दैछौँ।
होइन, त्यो
सुन्नु नि,
तपाईँ उग्र नहुनुहोस् न। मैले भन्न खोजेको के भन्दाखेरि अघि पनि तपाईँलाई मैले भनेँ, तपाईँले रुख बिरुवा रोप्नुपर्छ भन्दै गर्दाखेरि बाँदरको जनसङ्ख्या घट्नुभन्दा पनि बाँदरको जनसङ्ख्या बढ्ने भयो।
हजुर
बाँदरको अहिले खाना नपाउँदा त बाँदरको जनसङ्ख्या बढिरहेको छ, खाना पाएपछि झन् बढ्ने भयो नि त, झन् दुःख दिनुभयो। मैले भन्न खोजेको चाहिँ अहिले गाउँ गाउँतिर बाँदरको भन्दा मान्छेको जनसङ्ख्या घटी हुँदैछ भनेर यहाँ भाइले भन्नुभयो।
राज्यले व्यवस्थापन गर्नुपर्छ के सर?
किनभने मान्छे त गाउँ छोडेर चाहिँ यता तराईतिर सरिरहेको छ।
नै राज्यले व्यवस्थापन गर्नुपर्छ भने हो के।
अनि राज्यले किन एउटा बाँदर व्यवस्थापन नगर्ने राज्यले नेपाल चलाउन सक्छ त?
राज्यले सुन्नु नि,
अब लु भन्नु न मलाई।
हो त्यही त, राज्यले व्यवस्थापन गर्नुपर्छ भने हो के।
हजुर,
यदि जनावरलाई बाँदरलाई खानेकुराको व्यवस्थापन त गर्न सक्छ नि, सक्दैन? सक्छ नि, सक्छ नि भन्नु। यो देशमा जतिवटा होटलहरू होला नि, 5 स्टार होटलदेखि साधारण होटलहरूमा त्यसमा गएको जुन खर्च हुन्छ नि, त्यो काहीँ फालेको खाना पनि त्यहाँका बाँदरलाई व्यवस्थापन गर्न सकिन्छ, सक्दैन? सक्छ होला नि त, सक्दैन र? खर गरेको के खाएर फालेको, जङ्गलमा फालेको, टोइलेटमा फालेको जुन खाद्यान्न हुन्छ नि, त्यही खाद्यान्नलाई पनि व्यवस्थापन गरेर त्यहाँका बाँदरलाई पाल्न सकिन्छ। के गर्न सकिँदैन र? सकिन्छ नि। तर राज्य नै असफल भयो भने, राज्य नै निकम्बा भयो भने तर जनताले जे पनि गर्न सक्छन् के। जनताको पीडा त तपाईँ हामीले हो
बाँदरको जनसङ्ख्या बढ्दै गयो भने बाँदरले मान्छेलाई मार्ने पनि भयो नि।
हो नि, हो नानी, यस्तो हो, यस्तो
बाँदर र मान्छेको बिचमा द्वन्द्व हुने भयो। अहिले स्वयम्भूमा तपाईँ एक्लै हिँड्नुभयो भने स्वयम्भूमा तपाईँलाई बाँदरले एट्याक गर्छ। तपाईँ अहिले पशुपतिमा एक्लै, पशुपतिको जङ्गलमा एक्लै हिँड्नु भने तपाईँलाई बाँदरले आक्रमण गर्छ। अस्ति भर्खर एउटा न्युज आएको थियो, एउटा नानीमाथि बाँदरले आक्रमण गर्यो भन्ने न्युज आयो।
हजुर,
हामीलाई पनि पहिला स्वयम्भूमा यात्रा गर्ने बेला, स्वयम्भूमा जाने बेला बाँदरले धेरै एट्याक गर्न खोज्थ्यो। मलाई एक दुईचोटि बाँदरले टोकेको पनि छ।
यस्तो हो, ठिक छ, ठिक छ। यसो बाँदर भनेको प्रजाति भनेको मानवको प्रजाति हो होइन, त्यसलाई नै सामसुम पार्नुपर्छ त, यो उसले भनिँदैन हेर्नु होइन, उहाँलाई कन्ट्रोल भने राज्यले व्यवस्थापन गर्नुपर्छ भने हो नि त होइन।
त्यतातिर नलाग्नु न, मानव भनेर मानव सामसुम भने होइन, कन्ट्रोल भनेको के। अब गर्दा गर्दै अहिले यता सुन्नुहोस्, अहिले जूको कुरा सुन्नुभयो क्या?
सुन्नु नि, सुन्नु नि, सुन्नु नि, मान्छेले त सुन्नु नि सर, मान्छेले त विभिन्न किसिमका परियोजनाहरू हुन्छन् नि, मान्छेले त आफ्नो जनसङ्ख्या घट गर्ने बढ गर्न सकिन्छ भने बाँदरलाई आधुनिक युगमा हरेक किसिमले पनि बाँदरलाई व्यवस्थापन गर्न राज्य हुनुपर्छ के।
यता सुन्नु, अब बाँदरलाई व्यवस्थापन गर्नको लागि एउटा बन्ध्याकरण हो, एउटा त्यसलाई मार्नु पनि हो होइन। किनभने अब कतिजना कति प्रजातिका मान्छेले बाँदरलाई खान्छन् पनि नेपालमा, खाँदैनन्?
खान्छ खान्छ।
खान्छ नि। त्यो मान्छेहरूलाई पनि इन्ट्रोड्युस गर्न सकिन्छ, किन उनीहरूको खाने अधिकार छ, उनीहरूलाई हामीले रोक्न, उनीहरूको संस्कृति अनुसार, उनीहरूको धर्म अनुसार चाहिँ त्यो उनीहरूको जुन रीतिथिति छ पुर्खादेखि आएको, उनीहरूले खान पाउँछन्। अब बाँदरको मासु खाने केही काला जातिका मानिसहरू पनि हुन्छन् होइन। मैले त भन्न खोजेको मान्छेले बाँदरलाई खान्छ, तर अब समस्या के भयो भने मान्छे बाँदरले मान्छेलाई खाने समय भयो नेपालमा।
अब यस्तो हो के, बाँदरलाई मान्छेले के अरे खाए पनि ती बाँदरहरू मोटा आटा त हुनु पऱ्यो नि त। फेरि तिनले नमरन्जेलसम्म खाना त राम्रो पाउनु पऱ्यो नि त।
मोटाइरहेछन् गाउँतिर त,
तिनलाई खाने व्यवस्थापन त राज्यले फलफुलदेखि लिएर हर कुरा व्यवस्थापन गर्नु पऱ्यो नि त, होइन र? श्रम गरिदिनु पऱ्यो नि त। हो, त्यस कारण त्यही भए त हर्कबहालले जङ्गलमा बिरुवा लाउने, जङ्गलमा
त्यही खाएर त जनसङ्ख्या बढ्यो होला नि त उनीहरूको।
जनसङ्ख्या बढाएर व्यवस्थापन गर्न सकिन्छ के सर? चारवटा पाउनेमा दुईवटा अब एकपल्ट मात्रै गर्ने, त्यही त हो। त्यो गर्दा भयो नि त, होइन? परियोजना गरेर पनि त कम गर्न सकिन्छ नि त, होइन र?
यता सुन्नुहोस्, यहाँ दुईवटा कुरा छ।
मार्नै पर्छ भन्ने कुरा
एउटा कुरा के भने जङ्गल, तपाईँले जङ्गल सङ्गलको कुरा गर्दा जङ्गल सबै कुरा सफा पार्नुपर्छ भन्ने पनि एउटा कुरा आएको छ। जङ्गल भएकाले गर्दा बाँदरको जनसङ्ख्या बढ्यो भन्ने कुरा पनि छ।
कहाँ जङ्गल सफा पारेर त खडेरी पर्दैन, त्यस्ता कुरा पनि हुन्छन्। त्यस्ता कुरा होइन हेर्नु सर, होइन? बाँदरलाई व्यवस्थापन राज्यले गर्नुपर्छ क्या, व्यवस्थापन गर्नुपर्छ। र जनताका बाँदरहरू
पशुपतिको बाँदर त व्यवस्थापन गर्न सकेका छैन।
नगर्नु भनेको त उनीहरूको नायलपन, निकम्मापन हो नि त, कमजोरीपन हो नि त, होइन र? अनि जनताका आवाज सबभन्दा ठुला हुन् के, जनताका आवाज।
अनि आशिका तामाङको वक्तव्यमा तपाईँ के भन्न चाहनुहुन्छ? आशिका तामाङले के भनेका थिइन्?
म आशिका तामाङको विषय भन्दैछु है।
ल उहाँ भन्नु
भन्नु भन्नु।
आशिका तामाङ चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ उहाँ एउटा विदेशी नागरिकसँग बिहे गर्नुभएको छ हो। किनकि कैयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँको वैदेशिक रोजगारका लागि चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको स्वास्थ्य परीक्षण गरेर तपाईँको चाहिँ मेडिकल होइन विभिन्न क्लिनिक हस्पिटलहरूबाट चाहिँ मेडिकल गरेर जान्छ हो। तपाईँको उहाँबाट फर्किँदाखेरि तपाईँको एयरपोर्टमै त्यो चाहिँ तपाईँको चाहिँ सरुवा रोगहरू एकदम नेपालमा चाहिँ बढिरहेको छ के। अब अस्ति भर्खर मात्रै तपाईँको चाहिँ 35,000 नेपालीलाई चाहिँ तपाईँको चाहिँ HIV positive देखायो। तपाईँको HIV भयो, भिरिङ्गी होइन, तपाईँको सिफिलिस, अब तपाईँको गोनोरिया, हर्पिस, हेपाटाइटिस, यस्ता विभिन्न सरुवा रोगहरू एकदम नेपालमा तीव्र रूपमा बढिरहेछ के। यसको तपाईँको यसको विषयमा चाहिँ आशिका तामाङज्यूले किन बोल्नुहुन्न होइन? उहाँ एउटा के अरे विदेशी नागरिक भन्न चाहन्छु कि म, यो त नेपाल भनेको उहाँको त एउटा माइती थलो हो के, त्यो भन्न चाहन्छु म चाहिँ।
उसले एक्ज्याक्टली के भनेका थिइन्?
उहाँले चाहिँ त्यो बाँदर मार्नु हुँदैन होइन, बाँदरलाई चाहिँ तपाईँको चाहिँ यसो तारजाली पछाडिको विषयमा है, अगाडि चाहिँ बाँदर मार्नेमा हुँदैन, बाँदरलाई चाहिँ संरक्षण गर्नुपर्छ, बाँदरलाई चाहिँ माया गर्नुपर्छ है भन्ने जस्तो कुरा गर्नुभएको थियो।
होइन, बाँदरलाई माया गर्छु भने के हो त? जनसङ्ख्या बढाएर खान नदिने हो त बाँदरलाई?
त्यही त हो त। अब यस्तो छ, बाँदरलाई चाहिँ
के हो, के भन, कतिको पढाएको छ यो दिदीले?
यो दिदीले खासै एजुकेसनको हिसाबमा चाहिँ खासै राम्रो चाहिँ उन्नति प्रगति गरेको होइन जस्तो लाग्छ, केही गर्नु भएको छैन।
काम चाहिँ के ठुलो गराएको छ यो दिदीले?
त्यही अब के अरे उहाँ तपाईँको माछा पोखरी भयो, तपाईँको यता कता कता गल्लीतिर चाहिँ अब जेन्ट्सहरूलाई चाहिँ कुदेर गएर पिसाब फेरेको हुन्छ, त्यो पिसाब फेरेको कति खेर चाहिँ म फोटो खिचेर भाइरल भएर चाहिँ तपाईँको यसो सामाजिक सञ्जालमा चाहिँ उहाँलाई रुचाइयो होइन। त्यस भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मन पराएर यसो जनताले चाहिँ यसो भोट जिताएर चाहिँ त्यो ठाउँमा पुऱ्यायो। तर उहाँलाई सदन भनेको के हो, सदनमा कतिको जिम्मेवारी हुनुपर्छ, मैले जिम्मेवारी वहन गर्नुपर्ने के हो, कर्तव्य के हो भन्ने कुरा उहाँलाई स्पष्ट थाहा छैन भन्दैछु म चाहिँ।
किसानहरू किन चुप छन् त यस सम्बन्धी? गाउँलेहरू किन चुप छन्?
किसानहरू यस्तो हुन्छ, गाउँघरका मान्छेहरू एकदम स्ट्रेट सोझा साझा हुन्छन् होइन, उनीहरूलाई बोल्ने उनीहरूको चाहिँ आन्तरिक क्षमता पनि हुँदैन क्या, एकदम उहाँहरूलाई चाहिँ के बोल्नुपर्ने थाहा पनि छैन तपाईँको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ किसानहरू एकदम पीडामा परिराख्नु भएको छ होइन, दिन प्रतिदिन त्यस्तो भइरहेछ
ठिक छ। अहिले मैले सोचेँ, मैले अन्तर्वार्ता गरे अनुसार मैले चाहिँ एक मेरो अनुभवमा चाहिँ गाउँलेहरू तर्सेका छन्, यो एनिमल राइट वालाहरूसँग तर्सिरहेका छन्।
एकदम। बाँदर यस्तो छ, अब तपाईँको बाँदर भन्ने बित्तिकै तपाईँको गाउँमा नि तपाईँको मैले भने अघि नै भनिसकेँ, तपाईँको चाहिँ 60 70 65 घर चाहिँ तपाईँको बसाइसरे है।
हजुर
केले भन्दाखेरि बाँदर आतङ्कको कारणले गर्दाखेरि तपाईँको 6 महिना वर्ष दिनदेखि तपाईँको एउटा बाली उ गर्नको लागि चाहिँ तपाईँको उजाड्नको लागि चाहिँ तपाईँको चाहिँ मेहनत गरेको हुन्छ, त्यसमा पसिना बगाएको हुन्छ, दिन प्रतिदिन औरत खटिएर चाहिँ तपाईँको उहाँहरूले मेहनत गरेर चाहिँ तपाईँको फल फलाउने बेला, फलफुल टिप्ने बेलामा चाहिँ तपाईँको एकै साथमा तपाईँको एकै उमा चाहिँ तपाईँको नष्ट पारिदिन्छ क्या, सकाइदिन्छ।
हजुर,
अनि उनीहरूको पीडा कस्तो हुन्छ होला, उनीहरूलाई कस्तो महसुस हुन्छ होला क्या। अनि बाँदरलाई अब तपाईँको त्यही भएको कारणले गर्दाखेरि अब कहिलेकाहीँ अब खेद्दाखेरि धपाउँदाखेरि अन the spot मरिहाल्यो भनेदेखि कुनै पनि कानुन नलागोस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
ल है त।